मतदाताको रूपमा यहाँहरूको भूमिका स्वतन्त्र निष्पक्ष रूपमा मतदान गर्ने मात्रै नभई स्वतन्त्र स्वच्छ रूपमा मतदान गर्ने अवसरको पनि सृजना गर्नुपर्ने हुन्छ। कसलाई छनौट गर्ने भन्दाखेरि को योग्य व्यक्ति छन्, मुख्य विषय त्यो हो। त्यसलाई पनि ध्यान राख्नुपर्छ मतदाताले। निर्वाचनमा हामीले अहिलेसम्म खालि व्यवस्थापन र विधि प्रक्रिया पुर्याइदिने काम मात्र होइन कि हाम्रो मान्यता अब डेमोक्रेसीलाई स्ट्रेङ्थेन गर्नको लागि असल उम्मेदवार आउन्, रिप्रेजेन्टेसन गर्नको लागि असल उम्मेदवार आउन्। त्यसैले यसपालि हामीले केही नोमिनेसनमा एक दुईटा थप प्रावधानहरू पनि राखेका छौँ। अब असलको मान्यता शिक्षा मात्रै होइन, असलको मान्यता धेरै छन्, तापनि यसपालि हामीले योग्यताको पनि नोमिनेसन फर्ममा राखेका छौँ। प्रचार प्रसारहरू अस्वाभाविक किसिमका हुने प्रचार प्रसारहरूले पनि निस्तेज गरिदिने, निरुत्साहित गरिदिने, रोकिदिने त्यो भूमिका पनि यहाँहरूसँग हामीले अपेक्षा गरेका छौँ। निर्वाचन आयोगको उपस्थिति त्यो वडासम्म नहुन सक्छन्। हुन त हामीले प्रत्येक वडामा, प्रत्येक मतदान केन्द्रमा मतदाता शिक्षालाई डिप्लोय गरेका छौँ। त्यो मतदाता शिक्षाले मात्रै सबै कुराको इन्स्योर गर्दैन। मतदाता शिक्षा एउटा समान शिक्षकको रूपमा जानकारी दिने एउटा व्यक्तिको रूपमा हुन्छ। प्रभावकारी भूमिका र प्रभावकारी वातावरण बनाउने काम त्यहाँको सजग सचेत बौद्धिक समुदायको पनि हो। त्यो अपवित्र चलखेल भनेको मौद्रिक चलखेल, पुराना हाम्रो 49 र 54 को निर्वाचन र पञ्चायती व्यवस्थामा स्थानीय निर्वाचन हुँदाखेरि मैले देखेको त्यस्ता निर्वाचनहरूमा धेरै मौद्रिक चलखेलको अवस्था थिएन। अहिलेको निर्वाचनमा अब यो मनी एक्सचेन्ज सिस्टम अब गाउँघर हरेक ठाउँमा अब पुगिसकेको छ। सानातिना सबै काम अब मुद्राकै रूपमा हुन्छ। अब त्यसले गर्दाखेरि अब मुद्राप्रतिको चाहना पनि आवश्यकता पनि हो, त्यसलाई पनि व्यापक रूपमा प्रयोग गर्ने सम्भावना पनि छ, जुन कि हामी 2064 र 70 को संविधान सभाको निर्वाचनमा पनि त्यति बेलाका जितेका उम्मेदवारहरू र पराजित भएका उम्मेदवारहरूको पनि समय समयमा गरिएका अभिव्यक्तिहरूबाट पनि हामीले थाहा पाएका छौँ।